हेलो गाइज, आज हामी कोपिन्दो दह आएका छौँ। ल हेर्नुस् लोकेसन यो हेर्नुस्, कोपिन्दो दाह यहाँ जाने बाटो यो छ हैन।
यहाँको लोकेसन।
कोपिन्दो दह यहाँबाट भित्र जानुपर्छ, उहाँ सबै कोपिन्दो दह छ।
100-200 मिटर जति।
हामी कोपिन्दो दहको पूजा गरेर आइसक्यौँ।
बराबर।
गाइज, कोपिन्दो दह घुम्नको लागि आउनु होला, यहाँ धेरै रमाइलो छ एकदम। हेर्नुहोस् यो कोपिन्दो दहभित्र तपाईँको पातहरू, एउटा खसेको पातहरू पनि पुरा एकदम केही पनि देखिँदैन, जस्तो जति पात खस्यो भने पनि पुरा क्लिन पानी जस्तो छ।
एकदमै क्लिन।
हेर्नुहोस् कति समुद्र अहिले देखाउँछु तपाईँलाई म एकछिनपछि। पुरा एकदम कोपिन्दो दहको वातावरण र पानीको स्वच्छ वातावरण सबै देखाउने छु तपाईँलाई होइन। आज हामी कोपिन्दो दह भ्रमण गर्न आएका छौँ होइन। गाइज प्लिज तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ कोपिन्दो दह यसो सर्च गर्नुहोस्, आउनुहोस्।
यहाँबाट के सल्यान सल्यान जिल्लामा होइन, हेर्नु क्या राम्रो देखेको छ।
सल्यान जिल्लामा छ। ल हेर्नुहोस् गाइज, देख्नुभयो यस्तो क्लिन छ त्यहाँ। तपाईँ जति पनि त्यो झारहरू खसे पनि त्यो देखिँदैन है, एकदम पुरा क्लिन हुन्छ यहाँको।
एकदम।
हेर्नुहोस् तपाईँलाई म पुरै देखाउने छु आज कोपिन्दो दह। गाइज हेर्नुहोस् सबै पुरा बोर्डहरू छन्। अहिले अझै माथिबाट गएर हेर्नुपर्छ, पुरै क्लिन देखिन्छ, एकदम सफा देखिन्छ।